कुलमान घिसिङको पक्षमा समर्थनमा आन्दोलन गर्ने युवाहरूलाई पक्राउ गरेको छ। भर्खरै माइतीघर मण्डलामा 3 बजे कार्यक्रम थियो। त्यो कार्यक्रममा डाक्टर निकोलस भुसाल, बब्लु गुप्ता, सोम शर्मा, हेमराज थापा लगायतका स्वतन्त्र युवाहरूले, जो अहिले कुलमान घिसिङको यत्रो विवाद आइरहेको छ, विवाद बनाइदिएका छन् हैन, लेखा समितिमा बोलाउने। तपाईँले देख्नुभयो हिजो अस्ति बिजुलीको बिल बक्यौता को लागि जो यत्रो अहिले भइरहेको छ, यो सरकारले माफी दिनुपर्छ अथवा चाहिँ केही समयको लागि रोकिदिनुपर्छ भन्ने थियो भने कुलमानको चाहिँ हुँदैन, माफी दिनु हुँदैन, रोक्नु हुँदैन, यो बक्यौता उद्योगपतिहरूले तिर्नुपर्छ। 1,80,000 मान्छेको बिल काटिरहेको छ भने 6जना उद्योगपतिको के छ भन्ने यो तर्क कुलमान घिसिङको थियो। त्यही क्रममा आज उहाँहरूले समर्थनमा विभिन्न ठाउँमा सामाजिक सञ्जालमा पनि समर्थन आएको छ कुलमानजीको, सायद तपाईँ पनि समर्थन हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। यही क्रममा उहाँहरूले पनि यसै कुरालाई गर्दै कुलमानलाई यसरी दबाउनु पाइँदैन, स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ, कर्मचारीले यस्तो गर्न पाइँदैन, जुन नेपालमालाई उज्यालो युगतिर लाने कुलमान घिसिङलाई यसरी दबाब दिन पाइँदैन भन्ने पक्षमा चाहिँ उहाँहरूको आज माइतीघर मण्डलामा 3 बजे आन्दोलन थियो। शान्तिपूर्ण आन्दोलन, कुनै हत्या हिंसा त्यस्तो केही पनि छैन। शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उहाँहरू अहिले स्वतन्त्र युवाहरू पक्राउ पर्नु भएको छ।